भ्रस्टहरुको बिगबिगी रोक्न रातारात चेक जाँचका लागि त्रिभुवन विमानस्थल पुगे गृहमन्त्री सुधन गुरुङ।
बेसी कम्प्लेन भएको थियो पब्लिकहरू नागरिकको तर्फबाट चाहिँ यहाँ हाम्रो सामान हरायो, यहाँ बेसी भन्ने सुनियो कि त्यही भएको हिसाबले चाहिँ हामीहरू आएर के रहेछ अवस्था अनि त्यही भएर फर्के गर्न आएको।
मन्त्रालयमै ओछ्यान लगाएर रातारात यसरी गर्दैछन् गृहमन्त्रीले काम। दर्शकबिन, नेता भनेकै सुधन गुरुङ जस्तो हुनुपर्छ भन्दै चर्चामा आइरहेका सुधन गुरुङ गृह मन्त्रालय सम्हाल्दादेखि नै एकपछि अर्को तहल्का पिटिरहेका छन्। पछिल्लो समय उनले भ्रष्टाचारलाई शून्यमा ल्याउन र जनतालाई सुशासन दिन गृह मन्त्रालयमै रात बिताउने गरेका छन्। शपथ खाएको 24 घण्टा नबित्दै मै हुँ भन्ने नेताहरूलाई खोरमा हाल्न सफल भएपछि नेताहरूको भागाभाग चलिरहेको छ। सरल र सामान्य नागरिक सरह हिडडुल गरिरहेका गृहमन्त्री भन्छन्, निर्माता भन्दा ठुलो निर्माण हुँदैन, जनता भन्दा माथि सरकार हुँदैन भन्दै सामाजिक सञ्जालमा राखेको फोटोले यति बेला सनसनी मचाएको छ। यसअघि चेक जाँच गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका गुरुङले कतै भ्रष्टाचारीहरूको जालो भेटिन्छ कि भन्ने उद्देश्यले आफै एक्सनमा उत्रिएपछि देशैभरि महाकम्पन गएको छ। सर्वसाधारणले विमानस्थलमा बारम्बार शास्ति खेप्नु परेको र त्यसको समाधान गर्नुपर्ने माग उठेपछि गृहमन्त्री गुरुङ आफै छड्के अनुगमनमा निस्किएको बताइएको छ। अनुगमनका क्रममा उनले सेवाग्राहीलाई कुनै पनि प्रकारको शास्ति नपर्ने गरी काम गर्न सम्बन्धित कर्मचारीलाई निर्देशन समेत दिएका छन्। विमानस्थल निरीक्षणपछि गृहमन्त्री सुधन गुरुङ मन्त्रालयमै बसेर रातारात भ्रष्टहरूको बिगबिगीमाथि प्रहार गर्ने दाउमा देखिएका छन्। उनले कार्यालयको सोफामै सिरक ओढेर रात बिताएका छन्। बिहानीको झुल्किँदो किरण जस्तै उदाएका सुधन एका बिहानै जेनजी घाइतेहरूलाई समेत भेट्न पुगेका छन्। घाइतेहरूको निशुल्क उपचारमा दिन रात खटिएका काङ्ग्रेस नेता सुनिल शर्मा र गुरुङको भेट समेत अस्पतालमै भएको छ। डाक्टर शर्माले घाइते भएका सबैको उपचार निशुल्क गर्ने व्यवस्था मिलाएको र बिरामीको अवस्थाको रेखदेख गर्दै आएका छन्। अस्पताल पुगेका गुरुङले शर्माको कामप्रति प्रफुल्लित हुँदै अङ्कमाल गरेर माया साटेका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनेका छन्।